राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईटा नेताहरू सँगसँगै चाहिँ नेतृत्व गरेर हिँडिराख्नु भएको छ। हामी पार्टी सभापति रवि लामिछाने नै हो र प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह नै हो। मोडिएको हो, तोडमोड गरिएको हो। त्यस कारणले चाहिँ त्यस्तो तोडमोड गरेर जनतालाई भ्रमित नबनाऊ। केही हारेको मलाई अर्को मैले के भन्न चाहन्छु भने हार र जित दुवै हुन्छ, किनभने जीवनमा हरेक लडाइँहरू लड्नुपर्छ, व्यावसायिकमा नि होला अथवा राजनीतिमा नि होला। केही अब निर्वाचित हुन नसकेका साथीहरूका त्यस्ता प्रयासहरू छन्, मैले देखेको छु, कमेन्टहरू हेरेको छु, मेरो सचिवालयले कसले त्यहाँ लेखिरहेको छ भनेर नि हेरिरहेका छौँ। सामाजिक सञ्जालमा अथवा डिजिटल डेमोक्रेसीमा रासोपा अगाडि नै छ, एक कदम अगाडि नै छ। त्यस कारणले यसको पनि मूल्याङ्कन हुन्छ। तर हामी कसैप्रति हाम्रो इगो, कसैप्रति हाम्रो द्वेष छैन, हामी सबैलाई सम्मान गर्छौँ। नेपाली जनताले आफूलाई लागेको कुरा भन्न पाइन्छ। नेपाली जनता हुन म सम्मान, मेरो उहाँहरूप्रति कुनै गुनासो छैन, उहाँहरूलाई लागेको कुरा बोल्न पाइयो। किन म एउटा गाली र ताली दुवै लिन सक्षम भएर राजनीतिमा आएको मान्छे हुँ। त्यस कारणले मलाई यो देश बनाउनु छ, यो देशमा सबै नेपालीलाई धनी बनाउनु छ, सबै नेपालीको अनुहारमा हाँसो लिएर आउनु पर्नेछ। त्यसको लागि मैले त जेसुकै कन्ट्रिब्युट गर्नलाई, जेसुकै सेक्रिफाइस गर्नलाई तयार भएर राजनीतिमा आएको। मैले मात्रै होइन, पार्टी सभापति तयार हुनुहुन्छ, वरिष्ठ नेता तयार हुनुहुन्छ। त्यस कारणले हामीलाई यो विषयमा विवादास्पद बनाएर जनतालाई भ्रमित नगरिदिनको लागि म अपिल गर्छु।